यो कार्यपालिकाका हरेक बैठकहरूमा प्रत्येक एजेन्डामा छलफल हुन्छ, बिहान हुन्छ, बेलुकी हुन्छ, अफिसमा हुन्छ, बाहिर हुन्छ, भित्र हुन्छ, सबैतिर हुन्छ।
हो कि भन्नुहोस् त? दस्तावेज बनाउँदै जाने। तपाईँहरूको दस्तावेज छैन भने मलाई प्रश्न गर्यो भयो अदालतमा, ल वकिल साहब ठिक कुरा गर्नुभयो, मलाई खुकुरी।
बनायो। मैले धेरै बोलिनँ, मैले यो कुरा अलि अगाडि सङ्केत गरेको थिएँ। अहिले दुईटा कुरा जोडिएको छ, धरानको खानेपानीको विषय।
जनजातिको नेता हुने अनि गाली गर्न सिपालु हुने, मिडियाकर्मी जनजातिबाट आउने, गाली गर्न सिपालु हुने। नेपालको संविधानमा।
बजेट नआएकोमा,
जसलाई पनि सबैलाई धन्यवाद दिउँ, सबैलाई धन्यवाद दिउँ होइन।
बजेट नआएकोमा होइन। सबै।
त्यो कसो के रोटी के नेतृत्वको कारणले गर्दाखेरि कुनै कुनै विषयवस्तु अलगामा पर्न सक्छ। म कसैलाई आलोचना गर्न आएको पनि होइन, म आलोचना गर्ने ट्रेन पनि छैन। आज पुरेर कार्यक्रम छ भनेर नआउनु, स्वयंसेवक पनि समापन एकैचोटि छ, त्यही भएर अलिकति बोलेर जान्छ भने चाहिँ बोल्दा बोल्दै अलिकति भइगयो। म पनि ढिलो आएँ, आउनु पनि कार्यक्रम केही थियो। यस कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू, यो अन्तर्क्रिया भनौँ, तालिम भनौँ, यो जनप्रतिनिधिसँग ILO 169 को बारेमा अलिकति कानुनी व्याख्या गराउनुभएका हाम्रो सर, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, कार्यवाहक वडा सदस्यहरू, पत्रकार साथीहरू, आदिवासी जनजाति महासङ्घका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, सबैमा नमस्कार। अभिवादन। ठिकै छ, यो राम्रो कुरो। हामी संविधान, ऐन, कानुनलाई आत्मसात गरी हिँड्ने मान्छे, यो व्यवस्थाको निम्ति लड्ने मान्छे, त्यसले गर्दाखेरि यो विषयमा अझ बढी हामीलाई मन छुन्छ जस्तो लाग्छ। मैले धेरै बोलिनँ। यो व्यवस्था ल्याउनुको निम्ति हामीले पसिना बगाएका छौँ, यो व्यवस्था ल्याउनुको निम्ति हामीले चाहिँ रगत बगाएका छौँ। यो व्यवस्था नेपाली जनताको रगत र पसिना र बलिदान गर्ने शहीदहरूको चाहिँ नि ज्यानबाट उम्रिएको व्यवस्था हो। यो त्यतिकै उम्रिएको होइन। अहिले हामीले लागेको कोट, अहिले हामीले लागेको काँधे साडी, अहिले हामीले उपयोग गरेको चाहिँ नि के अरे समानुपातिक समावेशी कोटाका चाहिँ नि जागिरे कोटाहरू फुत्त उम्रेको, त्यो उम्रेको जस्तो होइन। त्यो जनताको त्याग, बलिदान, त्यो बलिदानमा खडा गरेको व्यवस्थाको अधिकार उपयोग गर्दैछौँ। त्यो अधिकार उपयोग गर्दै व्यवस्थामाथि दागा धार्ने अपराधीहरू हुन्छ देशमा, तिनलाई चाहिँ म मुर्दाबाद भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु। जसले संसदमा पुर्यायो, जुन कानुनले संसदमा पुर्यायो, जुन व्यवस्थाले संसदमा पुर्यायो, त्यो संसदमा गएर त्यो व्यवस्थाको खिलाफमा उत्रिने ती वंश गद्दार होइन, त्यो व्यवस्था विरोधी होइन। त्यसले म धेरै बोलिनँ, फेरि बोलिहाल्न पनि अप्ठ्यारो हुन्छ। तिनीहरूलाई खबरदारी गर्दै म के भन्न चाहन्छु भन्दाखेरि यो संविधानले स्थापित गरेको मूल्य र मान्यतालाई आत्मसात गर्दै यो संविधानले परिकल्पना गरेको छ, यो देशमा सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान व्यवहार गर्नुपर्छ भनेर संविधानले सम्बोधन गरेको छ। त्यो संविधानको मूल मर्म र भावनालाई आत्मसात गर्दै सङ्घीय सरकारले आफ्ना बजेटहरूमा, आफ्ना कार्यक्रमहरूमा जोडेर जानुपर्छ। प्रदेश सरकारले आफ्नो मतलब योजनाहरू, कार्यक्रमहरूमा, नीति तथा कार्यक्रममा जोड्दै जानुपर्छ। स्थानीय सरकारले पनि आफ्नै स्तरको भूमिका संविधानले परिकल्पना गरेको मर्म र भावना र योजना अनुसार आफूलाई जोडेर लैजानुपर्छ। त्यसको निम्ति धरानको महानगरपालिका अलग रहन सक्दैन, अलग रहन मिल्दैन। तर कहिलेकाहीँ नेतृत्वको कारणले गर्दाखेरि कुनै कुनै विषयवस्तु अलगामा पर्न सक्छ। म कसैलाई आलोचना गर्न आएको पनि होइन, म आलोचना गर्ने ट्रेन पनि छैन। मैले हिजो बेलुकी हेरेँ, मलाई चाहिँ हिजो बेलुकी मलाई धेरै धरानको बारेमा धेरै पिर लाग्यो, साथीहरू हुनुहुन्छ, धेरै पिर लाग्यो, मलाई चित्त पनि दुख्यो। हामी आज चाहिँ बजेटको आकारमा धरानको महानगरपालिकाले जुन अङ्क पाएका छौँ, जुन बजेट पाएका छौँ, त्यो बजेट आकारमा हामीले पठाएका जनप्रतिनिधिहरूको भूमिका किन जोडिएन? म प्रश्न गर्न चाहन्छु। हामी विकास गर्न आएको, हामी यहाँ धरानको समृद्धि गर्न निम्ति आएको। राजनीति गर्नु छ भने अरू गरे भइगयो, अरूतिर गरेर झगडा गर्ने भने भइगयो। त्यसले गर्दाखेरि धरानको विकास आकाङ्क्षा, धरानको विकास चाहनामा हामीले राजनीति गर्न मिल्छ, मैले गर्न मिल्छ। मैले कोही अमुक मान्छेलाई देखाएर मेरो राजनीतिक स्वार्थ त पुरा होला, तर धरानको विकास र आकाङ्क्षाहरू अधुरा रहन्छन्, अधुरा रहन्छन्। धेरै चिन्तित बनायो। मैले धेरै बोलिनँ, मैले यो कुरा अलि अगाडि सङ्केत गरेको थिएँ। अहिले दुईटा कुरा जोडिएको छ, धरानको खानेपानीको विषय, धरानको चाहिँ अन्य विकास पूर्वाधारको कुराहरू। सम्माननीय प्रधानमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकारसँग कुरा भएको छ, अर्थमन्त्रीसँग कुरा गरेको छ, सहरी पूर्वाधार मन्त्री हाम्रो लम्साल माननीय मन्त्रीज्यूसँग कुरा भएको छ। सम्बन्ध सुमधुर भयो भने, समन्वयात्मक भूमिका निर्वाह भयो भने ती योजनाहरू कार्यान्वयन हुन सक्छ। सायद त्यो भएन भने ती योजनाहरू काटिँदैछ। कसलाई गाली गर्ने हो? कसलाई गाली गरौँ? वडा अध्यक्षहरूलाई गाली गरौँ, कार्यकारी मेयरलाई गाली गरौँ, वा कोही कसैलाई गाली गरौँ?
गाली गरेर हामीले उक्ति पाउँछौँ, विकास हुन्छ हामी गाली गर्न तयार, तर त्यसको जिम्मा कसले लिने? मैले कसलाई आरोप लगाउने, हामीले कसलाई आरोप लगाउने? हेर्नुहोस्, विशेष अनुदानको पैसा कति 67 लाख कति लाख, त्यो पनि एकजना कसले भन्छन् गरेर परेको रहेछ, कति 67 लाख कति लाख, तिमीले बिर्साउनु चाहिँ करोडभन्दा मुनि छ। खोइ मागेको यति लामो छ लिस्टिङ पढेको त फलाना लाखको यति लाख भन्दै मैले पनि भने होला, अरूले पनि भन्यो। हेर्नुहोस्, तर आज धरानको महानगरपालिकाको जुन अङ्क, सम्मानित प्रधानज्यूलाई धन्यवाद छ, केही छैन, सरकारलाई धन्यवाद छ, तर हाम्रो सम्बन्ध, हाम्रो भूमिका माथि प्रश्न त उठ्यो नि त, नैतिक प्रश्न उठ्यो नि त, म माथि पनि उठ्यो नि त त्यो प्रश्न त, म पनि एउटा जनप्रतिनिधि। अब प्रदेशको हेर्न बाँकी छ, प्रदेशको पनि हेर्न बाँकी छ। हेर्नुहोस्, त्यसले गर्दा यो कुराहरू तपाईँहरू माझ राख्न चाहन्छु। दुःख आफ्नो आफ्नो छ, दुखेसो आफ्नो आफ्नो छ। आदिवासी जनजाति महासङ्घले नगर नेतृत्वबाट आएर तपाईँहरू दुखेसो राख्नुभयो, हामीले तपाईँहरूको दुखेसो सुन्नुपर्नेमा हाम्रो दुखेसो पनि सुनायौँ, क्षमा प्रार्थी छु। भलै तपाईँहरूसँगको सम्बन्ध नौँ र मासुको सम्बन्ध छ, तपाईँहरूसँगको सम्बन्ध हाम्रो प्रगाढ छ। त्यसले यो सम्बन्ध प्रगाढ बनाएर लैजानुपर्छ। सम्बन्ध दोहोरो हुन्छ, I love you पनि दोहोरो हुन्छ। एउटा I love you भनेर राख्ने, अर्को I hate you भन्दा गालामा पढाइ हाल्ने सम्बन्ध राम्रो हुँदैन। यस्तै कुराले बिग्रेको अहिले मलाई लाग्ने कुरो चाहिँ हेर्नुहोस् होइन, भावनात्मक कुराहरू, सम्बन्धका कुराहरू त धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस्, मैले यो 2-4 दिन काठमाडौँ ओहोर गर्दा, काठमाडौँको चाहिँ सत्ता नजिकका साथीहरू सम्पर्क गर्दाखेरि मैले धरानको निकै सुन्दर भविष्य देखेको थिएँ, बजेटको हिसाबबाट, अङ्कको हिसाबबाट। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ धरानलाई नराम्रो सोच्नुभएको थिएन जस्तो लाग्छ मलाई, उहाँहरूको कुरा सुन्दा, मन्जुरको कुरा सुन्दा। तर आज कसलाई भन्नु, कसैलाई पनि नभन्नु, सबैलाई धन्यवाद दिउँ,
बजेट नआएकोमा,
जसलाई पनि सबैलाई धन्यवाद दिउँ, सबैलाई धन्यवाद दिउँ होइन।
बजेट नआएकोमा होइन,
त्यहाँ कसो के रोटी के अरे रोटी पाएको उहाँहरूलाई धन्यवाद।
सबैले
तर हाम्रो आँसुले पिट्छ, धरानी जनताको विकास आकाङ्क्षा भावनाले पिट्छ, यो कुरो चाहिँ ख्याल गरिराख्नुहोस्। म यति चाहिँ भन्न चाहन्छु। र म दुई अघि भने म हतार छु, यो कार्यक्रममा जुत्ता गर्नु चापमा म आउन सक्दिनँ होला भनेर धेरैपल्ट भने उहाँहरूलाई यो समय यहाँ अवसर पाइयो। म तपाईँहरूलाई चाहिँ आदिवासी जनजाति महासङ्घलाई धन्यवाद दिन चाहन्छु। वडाध्यक्षज्यूहरूले राख्नुभएको कुरावस्तु, विषयवस्तु अहिले सबैभन्दा धेरै छलफल हुन्छ। म तपाईँलाई दावा साथ भन्छु, यहाँनिर वडाध्यक्षहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, अहिलेको कार्यपालिकाको हरेक बैठकहरूमा प्रत्येक एजेन्डामा छलफल हुन्छ, बिहे हुन्छ, विकृति हुन्छ, अफिसमा हुन्छ, बाहिर हुन्छ, भित्र हुन्छ, सबैतिर हुन्छ। यो कुरो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले भनेको ऐनहरू ड्राफ्ट भएर आउँछ, छलफल हुन्छ, छलफल गरेको त्यो नियमहरू क्रमशः पास गर्दै जान्छ। अहिले नै सबै चमत्कार त हुँदैन होला। हामी क्रमशः नन स्टप ढङ्गको विकास पूर्वाधार, कानुन, सेवा सुविधा निरन्तर निरन्तर हामी बढाइरहेको छौँ। हेर्नुहोस्, यो नगरको टिमले बनाउने हो, नगर कार्यपालिकाको टिमले बनाउने हो, हाम्रो टिमले बनाउने हो, त्यो चाहिँ बढाइराख्ने छौँ। यतिखेर तपाईँको आदिवासी जनजातिसँग सम्बन्धित ऐनको कुरा छ, दलितहरूको ऐनको कुरा आइरहेछ, बहिनीहरूको कुरा, छलफलको कुराहरू चाहिँ थुप्रो अगाडि बढिसकेका छन्। यसलाई हामीले चाहिँ अगाडि बढाउने हामी प्रोसेसमा छौँ, तर आजको भोलि त नहोला होइन, क्रमशः हामी यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म यो अब यो आइएलओ 169सँग सम्बन्धित विषयवस्तु, कानुनसँग सम्बन्धित विषयवस्तु हाम्रो जनप्रतिनिधिहरूलाई, नगर जनप्रतिनिधिहरूलाई चाहिँ प्रश्न पार्न आउनुभएकाहरूलाई चाहिँ परिचयज्यूहरू सबैलाई धरानको महानगरपालिकाद्वारा धन्यवाद दिँदै मेरो भनाइ यहीँ गर्दै म चाहिँ बिदा पनि भइहाल्छु। धन्यवाद। हस्, thank you.
धन्यवाद। म सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु न म धरान 15का
थोरै थोरै छिटो मिठो।
सफलताको शुभकामना व्यक्त गर्दछु। वास्तवमा मलाई चाहिँ यहाँले अनुरोध गर्नुभयो, हार्दिक धन्यवाद दिन्छु यो अवसर मेरो लागि। किनभने जनप्रतिनिधि बस्दाखेरि हामी धरान 105 जनाको जनप्रतिनिधि त्यति रहेको छ। 2074 सालबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख भएछ। त्यसमा 14 निर्वाचित भएर आइरहनेमा हामी 9जना वडा अध्यक्ष अनि कापा सदस्य पनि छौँ। 105जना कुदिरहँदाखेरि धेरै सङ्ख्यामा आदिवासी जनजातिहरूको बाहुल्यता भएको जनप्रतिनिधि हामी धरान, किनभने धरान आफैमा जनजाति आदिवासीहरूको बाहुल्यता भएको सहर भनेर हामी जनजाति घमण्ड पनि गर्छौँ। अनि त्यो यात्रामा टिकट लिने बेलामा तोछाड पछाडको हुन्छ। लौ न त जनजातिको सहर यहाँ चाहिँ नि यसो अरू भएर अरू गैर जनजातिहरूले बाटो खोलेको छ। तर त्यसमा संविधान त समानुपातिक समावेशी सिद्धान्तमा आधारित भएर कार्यपालिका सदस्य भएर आउनु भने त्यसमा सङ्घीय संविधान त नेपालको संविधान त चाहिँ सीमान्तकृत र विपन्न भएर त लक्षित अति सीमान्तकृतको क्षेत्रबाट दुईजना जो आएकोसँग हामी निरन्तर दलितसहित गरेर 105जना छौँ। त्यसमा म अघिल्लो कार्यकालमा 5 वर्ष जनजाति विकास समितिको संयोजक भएर चलाएँ। हामी टिमका साथीहरू यही छौँ। तर यो 79 पछाडि फेरि पनि मैले जनप्रतिनिधिको माग भइरहँदा तपाईँहरू धरानवासीले मत दिएर 15 नम्बरवासीले धरानभरिको साथ सहयोगबाट मलाई फेरि विजय भएर आएँ। त्यो क्रममा नेपालको संविधानको स्थानीय सरकार अघि यहाँ कुरा उठेको छ। स्थानीय सरकार नेपालमा 3टा सरकार 761वटा सरकार कुदिरहेको छ, 3 तहका। त्यसमध्ये एउटा सरकार चाहिँ नि मै हो, मैले गर्दा चाहिँ हुन्छ भने अर्को सरकार म बिचको हो, अर्को सरकार सुशासनयुक्त सरकार तल हुँदा हामी पनि हो भन्ने कुरा छ। तर नेपालको संविधानको धारा 308 वटा छन् अनि 9वटा अनुसूचीभित्र रहेर सञ्चालन गरिरहने क्रममा त्यो राम्ररी पढ्नुपर्छ जनप्रतिनिधिले। हामी आज यसरी अहिले अनन्त सरबाट कुरा आयो, म अघिदेखि सोध्नु पर्थ्यो, आफै जान्ने हुन्छौँ हामी। जनप्रतिनिधि हुनु भइसकेपछि जनताले विजय गराएपछि म त के हो मेरो छोटे राजा भन्ने खालको हिजो एकात्मक कुशासन रूपमा त्यो थियो, त्यो यात्रामा हुनु पर्यो। खबरदार, त्यसो होइन। आज यहाँ सुझाव आएको छ, यो धरान उपमहानगरपालिकाको सहयोगमा बजेटबाट केही बजेट होला अनि आयोजक जनजाति आदिवासी महासङ्घ धरानले कार्यक्रम गरिरहेको छ। यहाँ यता कता सुन्दाखेरि बरु इटलीले ऐन बनायो, धरान जनजातिको सहर सुतिरहेको छ, किन भयो भन्ने कुरामा म यहाँ छु। सरकार भनेको सरकार हो, स्थानीय निकाय होइन। स्थानीय निकायको रूपमा धरानको सरकारको नेतृत्व गर्ने क्रममा केही कमी कमजोरी भएकै छ। त्यसमा कार्यवाहक मेयर यहाँ हुनुहुन्छ। हामीभन्दा 5 वर्ष 5.5 वर्ष पछाडि उहाँ सँगसँगै हिँड्दाखेरि लगभग हाम्रो 8.5-9 वर्ष हुँदा उहाँको अहिले 4 वर्ष कुदिरहेको छ। पढिसक्नुभयो होला, धेरै ठुलो छैन। नेपालको संविधान धारा 308 मा पढ्नु पऱ्यो, काम छैन, राति पढ्नु पऱ्यो, बिहान पढ्नु पऱ्यो, अनि त्यो भित्र रहेको स्थानीय सरकार संविधान ऐन पढ्नु पऱ्यो, त्यो भित्र रहेका छन् कुरा। अहिले ILO 169 भनेर छ। ILO 169 भित्र सबै धरानका जनजातिहरू परिन्छ भने जनजाति नेतृत्व पङ्क्तिले कति पढेको छ? त्यो ममा गर्नुपर्छ। हेर्नुहोस्, जनजातिको नेता हुने अनि गाली गर्न सिपालु हुने, मिडियाकर्मी जनजातिबाट आउने, गाली गर्न सिपालु हुने। नेपालको संविधानमा समावेशी समानुपातिको सिद्धान्तमा आदि संविधान बनाएको चाहिँ 10 वर्ष लागेर बनाएको संविधान हो। हिजो जन्मेर आज बनेको, आज बनिएको हुर्किएको होइन। त्यसो हुँदा त्यो मूल्य मर्म अनुसार हामी छौँ कि छैनौँ, आफै ममा गर्नुहोस्। अनन्त सरले कुरा राख्नु भएको छ, कुरा उठिएको छ। उहाँ चाहिँ हाम्रो पत्रकारज्यूले कुरा उठाउनु भएको, म ढिलो आएछु। कुरा कहाँ जोडेँ भन्दा ILO 169 भित्र संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको 2007मा घोषणा भएको त्यो त्यसको धारा 1 देखि 46वटा छ। त्यो हेर्नुहोस् तपाईँहरू, त्यो धाराभित्र के के छन् अधिकार? नेपालको संविधानको धारा 18, 47 133, 18 अनि 41, 58, 261मा के लेखेको छ? खालि स्थानीय सरकार संविधान ऐन हेऱ्यो अनि नगर प्रमुख वडा अध्यक्ष त्यहाँ कुदेर त्यसो गर्दा पछि पऱ्यो भने यस्तोमा गाली खाइन्छ, सुझाव खाइन्छ, सुझाव ग्रहण गर्ने दिन यस्तो हुँदैन। त्यस कारणले जनजातिले नेतृत्व गरेको 2049 सालबाट जनजाति नगर प्रमुख भएर आएको छ, उपप्रमुख जनजाति भएर आएको छ। यहाँ कुनै गैर जात छैन। उपप्रमुख चाहिँ नि 2074मा आउनुभयो, त्यो पछाडि पनि अहिले कन्टिन्यू 79मा जनजातिकै पङ्क्तिबाट हामी आएका छौँ भने पोजिटिभ छ नि त। आज इटलीले बनाएको भने के बनायो? जहिले घमण्ड गर्नुहुन्छ, घमण्ड र अल्छीको दिन कहिलेसम्म हुन्छ, कहिलेसम्म सकिन्छ भनेको यहाँ उदाहरण हो।
त्यस कारणले 2080 सालको माघ 25 गते सर्वोच्च अदालतले फैसला गरेको छ, त्यो हेर्नुपर्छ। त्यो फैसलाले के भनेको छ भन्दाखेरि आफ्नो अधिकार सुनिश्चितताको लागि नेपालको संविधानको धारा 226मा टेकेर स्थानीय सरकारले बनाउने ऐन नियम बनाउनु पर्छ, प्रदेश सरकारले बनाउनु पर्छ, स्थानीय तहले बनाउनु पर्छ, निकायले पनि परिपालन गर्नुपर्छ, त्यो लेखिएको छ। ल, संविधानमा कुरा भएका कुरा तितर मितर भयो होला, जोड्नु सकेन होला स्थानीय सरकारले, तर सर्वोच्च अदालतको न्याय त मान्नु पर्यो नि निर्णय त। त्यो सर्वोच्च अदालतको निर्णय नमान्ने को को छौँ हामी यहाँ? आपत पऱ्यो अदालत लड्यो भने जब जवान हुन्छ, पैसा टन्न छ, उमेर छ, रोग लागेको छैन भने घमण्डको अगाडि पुग्छ, ठक्क ठोकेर लड्यो अथवा रोग लाग्यो भने आमा हे भगवान् भनेर आफूले मान्यता त्यो त प्रथा हो नि। अदालत नमान्ने, नेपालको संविधानको अनुसूची 9वटा मध्ये 5 अनुसूचीले टेकेर नेपालको संविधानको धारा 47 अनुसार प्रधानमन्त्री नियुक्ति हुने अनि संविधान नपढ्ने, जे पाए त्यही गर्ने, कहिले कति कति बिदा गर्ने, कहिले के गरिदिने, आज त्यो संशोधन हुँदा आफैले हिँडेको बाटो आफै मेट्दै जाने, त्यो कमजोरी हो। त्यो कमजोरी पनि धरानमा पनि छ। म गर्नुपर्छ।
हो किन भन्नुहोस् त? दस्तावेज बनाउँदै जाने। तपाईँहरूको दस्तावेज छैन भने मलाई प्रश्न गर्यो भयो अदालतमा, ल वकिल साहब ठिक कुरा ल्याउनु भयो, मलाई खुर्का ठिक कुरा ल्याउनु भयो, तपाईँहरूको संस्कार संस्कृतिमा रहेछ, संस्कार संस्कृतिलाई रोक्नु हुँदैन भनेर संविधानमै छ है। त्यो भएको कारणले गर्दाखेरि त वकिल साहब कहाँ चाहिँ किताब छ, कहाँ चाहिँ दस्तावेज छ, ल्याएर पेस गर्नुहोस् त भनेर त्यो भित्रको मामला छैन छैन। खोज्दा खोज्दा 15 दिन मैले खोजेँ, 15 दिन खोज्दाखेरि मुस्ताङको साथीले एउटा किताब दियो, त्यो किताबमा चाहिँ उयसको रहेछ, चौरीको रहेछ, चौरीको त खोज्नु गएन फेरि मैले। अनि त्यहाँबाट लु श्रीमान हाम्रो त अब यो दस्तावेजहरू हुँदैन, हाम्रो त थुतुरी बेत हो, हाम्रो त थुतुरी बेत अनुसार एउटा पुस्ताबाट अर्को पुस्तामा त हामीले त मौखिक रूपमा भन्दै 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 पुस्तान्तरण गर्ने हो भनेर त भने। अब भनेको मैले भने मात्रै, अब त्यसलाई भनाइमा पुष्टि गर्ने कुनै कागज छैन। अनि त्यहाँबाट मलाई नै के भन्यो भने अब आइन्दा यस्तो प्रमाण बेगरको गाई काट्नु पाउनुपर्छ भनेर होइन। त्यो अहिले लाउनेको वेब पेजमा जानुभयो भने त्यहाँ छ, यो फैसला छ, कालो सूचीमा पनि राख्न सकिनेछ भनेर मलाई भेटिदियो। त्यस्तो अवस्थाहरू हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले दस्तावेजहरू बनाउनु पऱ्यो होइन। अहिले हामीले वंशावलीहरू पनि लेख्न थाल्यौँ नि त, पहिला त थिएन नि त, वंशावली लेख्न थाल्यौँ होइन। हामीले धेरै कुराहरू अगाडि बढायौँ। किन भन्दाखेरि हामी छ भने तपाईँको कुरा म बुझ्छु, मेरो कुरा तपाईँले बुझ्नुहुन्छ, तर हामीभन्दा भिन्न संस्कार संस्कृतिको समुदाय छ भने त बुझाउनको लागि त त्यो उसले बुझ्ने खालको हामीले बुझाउनु पऱ्यो, हामीलाई बुझ्ने खालको उसले बुझाउनु पऱ्यो नि त। त्यस्तो वातावरण पनि अब निर्माण गर्दै जानुपर्छ। त्यो वातावरण निर्माण गर्नु भनेको अब स्थानीय कानुनमा तपाईँ हाम्रो सरोकारको विषयहरू लेखिनुपर्छ। अनि त्यो भएपछि यहाँ लेखेको छ, यो लेखेको कारणले गर्दाखेरि यो संरक्षण गर भन्ने कुराहरू अघि भाइले र उहाँ सरले भन्नुभयो नि, बजेट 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 भन्छौँ हामी होइन। मेरो आफ्नो मान्छे छ भने बजेट छुट्टिन्छ, धेरै छुट्टिन्छ, आफ्नो मान्छे छैन भने नाम मात्रको छुट्टिन्छ। किन किन त्यसो हुन्छ भन्नुहोस् त? बजेट मन लाग्दै छुट्टिन्छ हो। आदिवासी जनजातिहरूको बजेट छुट्टिँदाखेरि बढ्दै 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 जान्छ कि घटपट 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 हुन्छ भन्नुहोस् त? घटपट घटपट हुन्छ। किन? प्रश्न यसो सोच्नुहोस् न। किनभने मलाई लागेको, तपाईँलाई लागेको कुरा पनि होला है, मलाई चाहिँ के लाग्छ भने त्यो बजेट केमा कसरी के को लागि खर्च गर्ने भन्ने तपाईँको स्थायी विषयवस्तु नै छैन। छ त स्थायी विषयवस्तु? तपाईँको स्थायी विषयवस्तु छैन। अब यसो हेऱ्यो, ल यो मेरो साथी हो, अलिअलि पैसा त खर्च गर्नुपर्छ, अलिअलि लु फल्ना ठाउँमा गरौँ न भनेर उसको मन ज्ञानी रूपमा चाहिँ विषयवस्तु निकाल्छ। ऐन बनाएर, तपाईँको ऐन बनाएर यो ऐनमा चाहिँ आदिवासी जनजातिहरूको भूमि यहाँ छ, उसको संस्कृति यहाँ छ, संस्कार यहाँ छ, यो संस्कार संस्कृति भूमिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ ऐनमा राखिसकेपछि त त्यो ऐन आइसकेपछि कम्पलसरी कार्यविधि बनाउनै पर्यो, कम्पलसरी प्रत्येक वर्ष बजेट छुट्याउनै पर्यो, आधार त तय गर्यो नि त ऐनले, हो कि भन्नुहोस् त? अहिले त ऐनै छैन, तपाईँहरूको मन लाग्दै गर्ने हो। अब अस्ति इटलीमा थारूलाई पहिलो नागरिक घोषणा गर्यो, अनि बेलबारीमा हिमाललाई अनि बेलबारीमा म गएर सर हामी त पहिलो नागरिक घोषणा भयौँ नि भन्नुभयो। लु लु राम्रो हो, राम्रो हो, एकदमै प्रगति गर्नुभयो। अनि पहिलो नागरिकलाई चाहिँ के के सेवा सुविधा रहेछ भन्नुहोस् त भनेको छैन। के छ भन्दाखेरि त त्यहाँ सरकारी कार्यक्रम भयो भने एउटा कुर्सी राखिदिन्छ, त्यो कुर्सीमा चाहिँ एकदम बस्नु पायो, कार्यक्रममा, सरकारी कार्यक्रममा बस्नु पाउँछ, अरू केही छैन। त्यो भएको कारणले गर्दाखेरि पहिलो नागरिक घोषणा गरिसकेपछि पहिलो नागरिक भनेको के हो, हो किन भन्नुहोस् त? पहिलो नागरिक भइसकेपछि पाउने सेवा सुविधा के हो? अरू नागरिकभन्दा विशेष सेवा सुविधा पहिलो नागरिकले के पाउने, त्यो त हुनु पऱ्यो नि त। त्यो केही पनि छैन, अनि मक्का भयो। अनि त्यो भएको कारणले गर्दा हो रहेछ, अब चाहिँ ऐन बनाउनु पर्ने रहेछ भनेर अहिले ऐनको ड्राफ्ट गरेर अब बुझाउने ठाउँहरूमा बुझाउँदैछ। अब थारूहरूको इटलीमा एउटा ऐन आएको छ होइन, पहिलो नागरिक भनेको के हो। यसरी चाहिँ हामीले अबको आधुनिक जमानामा हाम्रो परम्परा संस्कार मौलिकतालाई नहराउने गरी, हराउनु चाहिँ भएन होइन, अरूको चोर्दाखेरि आफ्नो, अरूको पछि लाग्दाखेरि आफ्नो मौलिकता चाहिँ हराउनु, आफ्नो मौलिकता नहराउने गरी दस्तावेजीकरण गर्न चाहिँ पर्छ। मौलिकता हराउनु भएन होइन, तर त्यसलाई कसरी राम्रो गर्न सकिन्छ त्यो चाहिँ गर्नु पर्यो। यो यसै विषयमा अब हामीले मौलिकता हराउनु हुँदैन, किनभने मौलिकता हरायो भने भूमि र संस्कृति हरायो भने हामी आदिवासी नै रहँदैन भनेर मैले तपाईँहरूलाई बारम्बार पनि भनेँ होइन। अब यही विषयवस्तुहरूमा अनि
सर अलिकति कि यो हजुरले भन्नुभयो नि बजेट बजेट, अघि उहाँ सरले पनि भन्नुभयो बजेट बजेट भनेर होइन। जस्तै अब होइन कुनै पनि संस्थाहरूले कार्यक्रमहरू गर्नु पर्दाखेरि होइन, उपमहानगरपालिकामा जुन प्रपोजलहरू पेस गर्नुहुन्छ त्यो प्रपोजलहरू पेस गर्दाखेरि पटक पटक पेस गर्दा पनि फिर्ता आउँछ क्या। त्यो चाहिँ कर्मचारी तन्त्रहरूले गर्दाखेरि रहेछ होइन। म चाहिँ यहाँ भन्ने मौका पनि पाएँ, मैले भन्छु पनि होइन। अनि जस्तै अब यहाँनिर होइन लिम्बू पत्रकारहरूले पटक पटक पेस गर्नुभएको छ प्रपोजलहरू, त्यो पनि फिर्ता आएको छ। त्यो चाहिँ जस्तै कार्यवाहक मेयरज्यूको पिएहरूले नै त्यो चाहिँ आफै आफै बाइपास गर्नुहुन्छ क्या। त्यो पनि यहाँ हजुरहरू सबै जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हजुरले पनि कार्यपालिका बैठकमा पनि राख्नु होला यो कुरा, किनभने यो जनताको अधिकार हजुरहरूले पनि बोल्नु पाउनुपर्छ र त्यस्तो चाहिँ नहोस्, किनभने आफ्नो पिएले बाइपास गर्ने हो त त्यस्तो। लिम्बू पत्रकारको पटक पटक पेस गरेको बजेट के अरे प्रपोजलहरू पनि फिर्ता आएको छ। तर अर्को कुरा के भने उपमहानगरपालिकाभित्रै शिक्षा समितिको, स्वास्थ्य महाशाखाको हरेक हरेक त्यहाँ कार्यक्रमहरू भइरहेको छ, तर खोइ त त्यतिखेर पत्रकार पनि चाहिँदैन रहेछ होइन त्यहाँ समाचार लेख्नुको लागि, र उहाँहरूले आफै आफै फर्चट गरिराख्नु भएको छ। कसरी फर्चट हुन्छ अरू संस्थाले गर्दाखेरि आज यहाँनिर होइन उहाँहरूले गरिराख्नु भएको छ, जुन आदिवासी जनजाति महासङ्घले गरिराख्नु भएको छ कार्यक्रम, यो फर्चट गर्नुको लागि उहाँहरूलाई कति उहाँहरूले उयो गर्नुपर्छ क्या, धाउनुपर्छ क्या। यो कार्यक्रमको बिलहरू पेस गर्नुको लागि धेरै धाउनुपर्छ आदिवासी जनजाति महासङ्घले के भन्छ उपमहानगरमा। तर खै त कर्मचारीहरूले नै कार्यक्रम गर्दा त हुँदैन रहेछ त। हरेक दिन मेरो अफिस मुनिबाट खाजाहरू क्या लगेको लगेको छ, कहाँ लगेको भन्दाखेरि नगरपालिकामा कार्यक्रम भएको भएको छ भन्नुहुन्छ क्या उहाँहरूले नि भन्दाखेरि। तर खोइ त पत्रकार चाहिँदैन रहेछ नि त। हजुरले पनि यहाँ जनप्रतिनिधिज्यूहरू हुन्छ, हजुरले पनि गर्नु होला है।
ल यो अब क्वेसन आयो भने
यही भइरहेको छ क्या, जनजातिहरूको अधिकार पनि यही भइरहेको छ सबै, किनभने हामी नेपाली हौँ, हामीले समान रूपमा सबैले होइन एकअर्कामा चाहिँ आत्मीयताको साथ सबैले बाँच्ने अधिकार हो र ऐतिहासिक खातोलाई पनि जोगाउनुपर्छ, किनभने पर्यटकीय क्षेत्र भनेको विजयपुर दरबार परिसर पनि हो र त्यो चाहिँ लेखिएको छ पहिलेदेखि नै, त्यो जोगाउनुपर्छ, हामी सबैको कर्तव्य हो। पर्यटन एउटा धरान उपमहानगरपालिकाको आर्थिक उपार्जनको पाटो भनेको पनि पर्यटन हो र पर्यटनलाई जगेर्ना गर्नुपर्छ। यो पनि हजुरलाई सुझाव दिन चाहन्छु है। र आगामी दिनमा यस्तो नहोस् है, यहाँ लाइभ पनि भइरहेछ, हेरिराख्नु भएको होला, हाम्रो कार्यवाहक मेयरज्यूलाई पनि भन्न चाहन्छु, हजुरले पनि भन्नु होला है।
थोरै मैले राख्नु होला।
होइन त्यो चाहिँ भएन नि।
सबैलाई नमस्कार, म सोम